दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अँध्यारोबाट उज्यालोतिर, अज्ञानतातर्फबाट ज्ञानतर्फ भन्ने यो कार्यक्रमको थिम संस्कृत शब्दावलीसँगै ठ्याक्कै मिल्ने अतिथि हुनुहुन्छ हामीसँग नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। उहाँ नियुक्त हुनुभएको 8 महिना अगाडि यता निरन्तर रूपमा सकारात्मक चर्चामा रहनु भएको छ, तर एक दुई दिन यता विशेष गरी लोड सेडिङ कम गराउन, बर्खायाममा त यसै पनि पानीको प्रवाह भइ नै हाल्छ, तर हिउँद याममा करिब 200 मेगावाट विद्युत खपत कम गराउन एलइडी बल्ब खरिद प्रकरणमा अनियमितता भएको गरिएको भन्ने ढङ्गका खबर सम्प्रेषण भइरहँदा त्यसकै आलोकमा हामी यसको यथार्थ के हो, त्यो अफवाह अथवा भ्रम हो भने त्यो कसरी फैलाइएको हो, यही विषयमा हामी कुराकानी गर्दैछौँ। कुलमानजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई बधाई दिनुपर्ने, धन्यवाद दिनुपर्ने विषयमा आज त अब एक प्रकारले कठघरामा उभिनुपर्ने अवस्था आयो, यो किन यस्तो भयो?
होइन, यो वास्तवमा ठुलो विषय थिएन। यो हामीले नेपालमा लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि अब नेक्स्ट इयरको लोड सेडिङलाई पनि अन्त्य गर्ने हिसाबले ल्याएको एउटा यो इनर्जी इफिसियन्सीको प्रोग्राम मात्रै हो। यो प्रोग्रामलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउनको लागि यो लिड बल्ब पहिलो चाहिँ हाम्रो प्रडक्ट लिड बल्ब चाहिँ ग्राहकमा एउटा इन्टरभेन्सनको रूपमा अगाडि बढाउने भनेर 2 करोड लिड बल्ब किन्ने भनेर आएको प्रोग्राम हो। यो गभर्मेन्ट टु गभर्मेन्ट अब यो करिब करिब एक वर्ष अगाडि नेपालको ऊर्जा सचिव र इन्डियाको ऊर्जा सचिव बिचको एउटा जोइन्ट स्टियरिङ
भनेको अहिलेको सरकारभन्दा पूर्ववर्ती सरकारकै योजना मुताबिक हो।
हो, त्यही बेला भएको हो। त्यही बेला जुन बेला योभन्दा अगाडिको सरकारको बेलामा चाहिँ हाम्रो ऊर्जा सचिव र त्यहाँको ऊर्जा सचिवको बिचमा यो इनर्जी इफिसियन्सी प्रोग्राम अन्तर्गत लिड बल्बहरू चाहिँ इन्डियाको यो EESL भन्ने सरकारी कम्पनी मार्फतबाट यहाँ काम गराउने भन्ने हिसाबको सहमति त्यही बेला भएको हो जोइन्ट स्टियरिङ कमिटीको मिटिङमा। त्यसपछि गत सालको अस्तिको अप्रिल के अरे फेब्रुअरीको चाहिँ मिटिङमा पनि त्यही सहमति भएअनुसार इन्डियाको फरेन मिनिस्ट्री थ्रु यहाँको चाहिँ इन्डियन दूतावास मार्फत हाम्रो परराष्ट्र मन्त्रालय मार्फत आएको प्रस्ताव हो।
दूतावास मार्फत
त्यही प्रस्ताव अन्तर्गत हामीले अगाडि बढाएको यो चाहिँ प्रोग्राम हो। वास्तवमा इन्डियामा जुन हिसाबले उनीहरूले प्रोग्राम लन्च गरिरहेछ आफ्नो पब्लिकलाई र बल्कमा पनि जुन सप्लाईहरू गरिरहेछन् त्यही रेट चाहिँ नेपालको लागि पनि हामी चाहिँ दिन तयार छौँ भनेर आएको प्रस्ताव।
यो खरिद प्रकरणमा मूलभूत रूपमा लागेका 3-4वटा आरोप छन्। जस्तो एउटा त प्रक्रिया मिचेर खरिद गरियो, यसलाई ग्लोबल टेन्डर आह्वान गर्नुपर्दथ्यो अथवा त्यो बिड मार्फत गर्नुपर्दथ्यो, त्यो प्रक्रिया मिचियो भन्ने प्रश्न आयो। दोस्रो चाहिँ भारतमै सस्तोमा पाइने बल्ब कमिसन खाने नियतले महँगोमा किनियो भन्ने दोस्रो आरोप छ। र तेस्रो आरोप चाहिँ प्राधिकरण आफैले टेन्डर गरेर खरिद गर्न सक्थ्यो, त्यसका लागि मन्त्री परिषदबाट निर्णय गराउनै पर्दैन थियो। मन्त्री परिषदबाट निर्णय गराउनुको प्रायोजन चाहिँ त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग आकर्षित हुँदैन, त्यसलाई छल्नका लागि चाहिँ मन्त्री परिषदले मार्फत चाहिँ गरियो भन्ने आरोप छ।
होइन, यो खरिद हाम्रो खरिद ऐनको व्यवस्था बमोजिम है, यो खरिद ऐनको हाम्रो दफा 41 को घ 2 अनुसार यो एउटा सरकारको सरकारी निकाय र अर्को सरकारको सरकारी निकाय बिचमा तोकेको मूल्यमा खरिद गर्न सकिने छ भनेर प्रष्ट व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत आएको किन मन्त्री परिषदमा गयो भन्ने विषय चाहिँ यो पहिलेदेखि नै यो G2G government to गभर्मेन्टको हाम्रो जोइन्ट स्टियरिङ कमिटीको मिटिङमा यो कुरा चाहिँ फाइनल भइसकेको हुनाले G2G किन्ने भनेर त्यसरी नै आएको। त्यो सुरुमै दुईवटा G2G के अरे जोइन्ट स्टियरिङ कमिटीको मिटिङमा फाइनल भएको विषयलाई मिनिस्ट्री थ्रुबाट फरवर्ड भइसक्यो, त्यसलाई चाहिँ क्याबिनेट एप्रुभल गरेर G2G किन्ने भनेर आएको हुनाले त्यो चाहिँ क्याबिनेटमा गएको, त्यसमा कुनै अन्यथा विषय नै छैन। त्यो
जस्तो अब अहिले हामीले खरिद गर्न खोजेको भनेको EESL मार्फत हो। यसले सन् 2007मा सन् 2017मा टेन्डर गर्दाखेरि 9 वाटको लिड बल्ब चाहिँ प्रति गोटा भारु 38मा खरिद गरेको थियो, जबकि अहिले हामीले खरिद गर्न खोजेको मूल्य त फेरि त्योभन्दा निकै माथि छ।
होइन, यहाँ यो अलिकति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ, यो मिसइन्टरप्रिटेसनहरू भइरहेछ यसमा।
भारतको EESL विभिन्न समयमा विभिन्न टेन्डर गरेको छ। कुनै समयमा अब एक समयमा 38 रुपियाँ पनि आएको भन्ने सुनिएको छ। अब कुनै बेला 45 रुपियाँ, कुनै बेला 42 रुपियाँ, कुनै बेला 40 रुपियाँ, कुनै 55 रुपियाँ, सुरु सुरुमा त उनीहरूको त 300सम्म पनि आएको छ। तर के हो भने त्यो भनेको प्राइस, त्यो प्राइस भनेको बेस प्राइस हो। त्यो बेस प्राइसमा उनीहरूको ट्याक्स जोड्नुपर्छ, त्यसपछि उनीहरूको ब्रेक अरू अरू चार्जेसहरू छन्, त्यसपछि त्यो ESL किनिसकेपछि तपाईँको अरू चार्जहरू आउँछ। अरू चार्ज भनेको तपाईँको चाहिँ रिप्लेसमेन्ट चार्जहरू, तपाईँको एक वर्षको रिप्लेसमेन्ट कस्ट जुन छ, वारेन्टी कस्ट भन्छ, वारेन्टी कस्टहरू ESL अहिले 3 वर्षको दिएको छ। यो रिप्लेसमेन्ट कस्टहरू जोडिन्छ, उसले ल्याइसकेपछि उसको चाहिँ इन्भेस्टमेन्ट जोडिन्छ। इन्भेस्टमेन्ट त गर्नु पर्ने, उसले त स्टकिस्ट जस्तो छ, उसले तुरुन्तको तुरुन्त दिन सक्दैन, तर उसले त स्टकिस्ट जस्तो गरेर राखेर होलमा चाहिँ कन्ट्रीमा उसले डिस्ट्रिब्युसन गरेको हुनाले त्यहाँ धेरै कुराहरू छन्।
पर्यो।
अनि यो भ्याट बाहेकको उनीहरूको पनि 14% भ्याट लाग्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ सेल्स ट्याक्स लाग्छ, यी धेरै कुराहरू छन्। त्यो भएको हुनाले यो हामीले डाइरेक्ट कुनै फिलिप्स बल्बसँग गएर किन्न सक्ने स्थिति पनि होइन। अब हामीले किन्ने भनेको इन्डियाको एउटा चाहिँ इनर्जी इफिसियन्सी कम्पनी लिमिटेड भनेको सरकारी कम्पनीसँगको चाहिँ तोकिएको छ, त्यो जोइन्ट स्टियरिङ कमिटीले यो कम्पनीसँग किन्ने भनेर तोकेको छ। अब त्योसँग किन्दाखेरि उसले 55 रुपियाँ के अरे 65 रुपियाँ भारूमा इन्डियाको प्रत्येक ग्राहकलाई, इन्डियाको हरेक स्टेटलाई उसले सेम प्राइसमा दिएको छ र इभन श्रीलङ्कालाई पनि त्यही प्राइसमा, यो गभर्मेन्टले तोकेको प्राइस हो।
65 रुपियाँ भारू।
उसलाई जति आयो भने पनि उसले त्यसलाई एभरेजिङ गरेर त्यो प्राइसमा डिस्ट्रिब्युसन गर्छ।
प्रश्न के भने उसले 38मै किनेको भए पनि उसले उसका ग्राहकहरूका लागि र तपाईँले भने जस्तो श्रीलङ्कालाई पनि 65 रुपियाँ भारूमा दिएका कारणले त्यो 65 रुपियाँ भारू भनेको 104 रुपियाँ नेहरू हुन आउँछ र त्यो भारतले खरिद गरेर हेटौँडासम्मको ढुवानी समेत त्यसैमा पर्छ होइन?
ढुवानी सबै वर्ष त्यसमा त्यो त बेस प्राइस हो नि त, त्यसमा त्यो बेस प्राइसमा त धेरै कुरा जोडिन्छ नि, धेरै कुरा जोडिन्छ। उनीहरूले जति ब्रेकेज चार्जहरू, तपाईँ स्टक राख्दा ब्रेकेज चार्ज हुन्छ, तपाईँको चाहिँ इस्टाब्लिसमेन्ट कस्टहरू भन्छ, उसको इन्भेस्टमेन्ट कस्टहरू हुन्छ, धेरै कुराहरू हुन्छ नि त त्यसमा त। त्यो भएको हुनाले त्यो रिप्लेसमेन्ट वारेन्टी कस्ट जुन छ, वारेन्टी कस्ट नै पर बल्ब करिब 3 रुपियाँ पर्छ भन्ने उनीहरूको छ होइन। अब 3 वर्षसम्म कुनै पनि बल्ब बिग्रियो भने पनि उनीहरूले रिप्लेस गर्नुपर्छ,
3 वर्षसम्मको चाहिँ पूर्ण ग्यारेन्टी हो।
पूर्ण ग्यारेन्टी छ, पूर्ण त्यहाँ रिप्लेसमेन्ट कस्ट भनेरै हामीले त्यसको लागि हामीले ग्यारेन्टी ल्यायौँ, ब्याङ्क ग्यारेन्टी ल्याएका छौँ उनीहरूसँग, ब्याङ्क ग्यारेन्टी राख्ने प्रस्ताव राखेका छौँ। त्यो भएको हुनाले त्यो चाहिँ त्यसमा कुनै उनीहरूले कतिमा किन्यो भन्दा पनि उनीहरूले कतिमा चाहिँ त्यो प्राइसिङ फिक्स गर्यो होइन। कुनै बेला उनीहरूले घाटा पनि हुन्छ, प्राइस त फिक्स गरेको छ उनीहरूले, गभर्मेन्टले फिक्स गरेको प्राइस हो। त्यो गभर्मेन्टले फिक्स गरेको प्राइस कुनै पनि ठाउँमा इन्डियाको एउटा स्टेटलाई दिएको भन्दा तमिलनाडुसँग उनीहरूले एग्रिमेन्ट गरेको पेपरै मसँग छ, त्यो पनि 65मै गरेको छ।
त्यो पनि 65 नै हो भारू।
त्यो कुनै पनि ठाउँमा उनीहरूले त्योभन्दा घटी नेपालमा चाहिँ कममा दियो भने के हुन्छ त?
त्यहाँका उपभोक्ताहरू नै फेरि रिसाउँछन्।
त्यहाँको उपभोक्ता रिसाउँछन्। अब रिसाउने मात्रै होइन, उनीहरूको कस्ट पनि त आउनु पऱ्यो नि। अब एउटा कुरा प्राइस महँगो भयो, अब प्राइस चाहिँ अब 65 भारू भने 104 रुपियाँमा, अहिले मार्केटमा त्यहाँ पनि मार्केटमा 150देखि 200 रुपियाँ छ, 200 रुपियाँ भारू छ मार्केटमा
नेपालमै पनि 300 देखि 400 रुपियाँ पर्छ होइन अहिले सामान्यतया।
होइन। यो हामीले ल्याउन लागेको भनेको दुईवटा कम्पनीको, एउटा ओसराम ब्रान्ड, एउटा फिलिप्स ब्रान्ड हो। यो चाइनिज ल्याउन खोज्यो भन्ने पनि कुरा छन्, त्यो चाइनिज कुनै पनि हालतमा हुँदैन, उनीहरूले चाइनिज ल्याएको पनि छैन, चाइनिज बिडरलाई तिनीहरूले त्यहाँ चाहिँ अलाउ गरेको पनि छैन। उनीहरूले इन्टरनेसनल ब्रान्डको ती प्रडक्टको तीको प्रडक्टलाई चाहिँ उनीहरूले प्रमोसन गरेको छ, त्यही प्रडक्ट हामीले ल्याउने हो। त्यो ब्रान्डको चाहिँ नेपालमा ओसरामको त तपाईँ 400 प्लसमा पनि या मार्केटमा चाहिँ त्यो बल्ब बेच्ने चाहिँ पसलहरूमा त्यो पाउन पनि गाह्रो छ अहिले, किनभने त्यो महँगो छ, किन्दैन भनेर पनि हो। अब चाहिँ ब्रान्डेड उयोहरू चाहिँ महँगो नै हुन्छन्, उनीहरूले यो धेरैजसो चाइनिज बल्बहरू चाहिँ 200, 250, 160, 70मा पनि पाउँछ, एकदमै लो क्वालिटीको सामानहरू। त्यो भएको हुनाले कम्पिटिसनको हिसाबले त्यो बल्बहरू जुन क्वालिटीको बल्ब छ त्यसलाई चाहिँ अहिले मार्केटमा 400मा बिक्ने चिज 140मा 104 रुपियाँमा आइरहेछ नि त।
तर उपभोक्ताले 104मै त पाउने होइन नि त।
उपभोग
104मा नेपाल सरकारले खरिद्ने हो, विद्युत प्राधिकरणले खरिद गर्ने हो, त्यसमा त अरू अरू कस्टहरू पनि त जोडिन्छ होला नि।
हामीले के भन्यौँ भने अब नेपाल सरकारलाई 104मै दिउँ भनेर यसको भ्याट र ट्याक्स हुन्छ भन्सार छुट गरौँ भनेर प्रस्ताव राखेको। अब ऐनको व्यवस्थाको कारणले त्यो सम्भव छैन भन्ने भएपछि त्यो जोड्दा पनि हामीलाई 130-35 रुपियाँ पर्छ होइन, 135 रुपियाँ जति पर्छ।
138 कि कति रुपियाँ पर्ने रहेछ?
हाम्रो चार्ज अलिकति थपिदियो भने त्यही 140 रुपियाँमा हामी दिने भनेर प्रस्ताव गरे हो हामीले। 140 भनेको अहिले हामी किन्नुपर्छ भने मैले अहिले पनि विद्युत प्राधिकरणले किन्नलाई जरुरी छैन। विद्युत प्राधिकरणले किन्नुभन्दा 150मै कुनै व्यापारीले यो फिलिप्स ओसराम ब्रान्डको चाहिँ सामान ल्याएर दिन्छ भन्यो भने हामी 200वटा हाम्रो आउटलेटहरू छन् होइन, काउन्टरहरू छन्, 200वटा काउन्टरमा हामी काउन्टर राखेर बेच्न लगाउँछौँ उहाँहरूलाई, हामी लजिस्टिक सपोर्ट पनि गरिदिन्छौँ। किनभने त्यो ब्रान्डको एप्पल टु एप्पल कम्पेयर गर्नु पऱ्यो। जुन ब्रान्डको सामान नेपालमा बिक्री भइरहेछ अथवा ब्रान्ड भनौँ अब लोकल चाहिँ ब्रान्डको सामानहरू, चाइनिज ब्रान्डको सामानहरू बिक्री भइरहेछ, त्यसले त सिस्टमलाई पनि राम्रो गर्दैन र कन्ज्युमरलाई पनि राम्रो गर्दैन कि एक त क्वालिटी छैन, एक त त्यसको चाहिँ ड्युरेबिलिटी छैन। त्यसले गर्दाखेरि 9 वाटको भनेर तपाईँ 18 वाट खपत गरिरहन्छ भने त्यसको मतलब के भयो?
तपाईँ यसो भन्दै हुनुहुन्छ कि नेपाली बजारमा पनि हामी पनि स्याम्पलिङका लागि गएको थियौँ, अब त्यही ब्रान्डको नभए पनि एलइडी बल्बको 350 रुपियाँ अधिकांश ठाउँमा त्यही नै भनेर आएको थियो। तर त्यही चिज तपाईँले नेपाल सरकारले भारत सरकारबाट 104 रुपियाँ नेरुमा खरिद गर्ने र त्यसमा चाहिँ सर्भिस चार्ज भ्याट जोड्यो भने पनि र अथवा अरू लजिस्टिक कुरा जोड्यो भने पनि 140 रुपियाँमा उपभोक्ताले पाउँछन्।
पाउँछन्।
जो त्यो मूल्यमा अथवा त्यसमा थप केही मूल्य जोड्दाखेरि पनि कसैले ल्याउँछ भने बरु त्यसका लागि पनि तपाईँहरू बिक्री गर्न तयार।
हामी छोडिदिने, त्यो छोडिदिने, हामी किन्दैनौँ, त्यहाँ चाहिँ बरु हामीलाई के चाहिएको, हामीलाई त बल्ब बेचेर नाफा चाहिएको होइन, हामीलाई के चाहिएको भने जुन पिक डिमान्ड आउँदैछ त्यो पिक डिमान्ड हामी, किनभने यो लोड सेडिङ अन्त्य गर्ने भन्ने कुरा हामीले यो सप्लाई साइडको मात्रै कुरा गरेर हुँदैन। नेक्स्ट इयरसम्मको हाम्रो सप्लाई साइडमा आउने भनेको 150 मेगावाटको आरआरईमा आउने हो, त्यो पनि all run of river project. Run of river project भनेको त्यसको चाहिँ ड्राई सिजनमा आउने भनेको 40-50 मेगावाट आउँछ। अब नेक्स्ट इयरको डिमान्ड यसपालिभन्दा करिब करिब 200 मेगावाटभन्दा माथि चाहिँ इन्क्रिज हुन्छ होइन, करिब 200।
यो वर्ष 1300 कति थियो होइन डिमान्ड?
यसपालि त धेरै अवेरनेस क्रिएट भएको थियो पब्लिकमा पनि, लोड सेडिङ अन्त्य हुन्छ भने हामीले पनि सपोर्ट गरौँ भन्ने थियो। अब पब्लिकमा बिस्तारै त्यो लोड त बढ्दैछ नि त, लोड बढ्छ र यसपालिकै भन्ने हो भने एक्सपेक्टेड डिमान्ड त हाम्रो फोरकास्टेड डिमान्ड त 1560 मेगावाट हो, तर हामीले 1250देखि 1300मा कन्सटेन्ट गर्न सक्यौँ। नेक्स्ट इयर पनि हामीले इनर्जी एफिसियन्सी प्रोग्राम राखेर जुन बढ्नेवाला छ त्यसलाई मात्रै काट्न सक्यो भने चाहिँ हामी कम्फर्टेबल्ली लोड म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। र त्यसले अर्को काम के गर्छ भने हामी इम्पोर्टलाई डिपेन्डेन्सी घटाउने भनेको छौँ नि त। इम्पोर्ट डिपेन्डेन्सी घटाउने भनेको चाहिँ हाम्रो खपत कम गर्ने हो नि। खपत कम गर्ने भनेको हामी चाहिँ कम लाइट अध्याय बस्ने होइन, त जुन इनर्जी एफिसियन्सीको चाहिँ प्रोग्राम लन्च गरेर खपत कम गर्दाखेरि करिब करिब हामी 400 गिगावाट our energy चाहिँ इम्पोर्टमा कमी हुन्छ।
अँध्यारोमा बस्ने होइन।
त्यसले गर्दाखेरि यदि 200 मेगावाटको चाहिँ हामीले खपत कम गऱ्यौँ भने त्यो भनेको करिब करिब तपाईँको चाहिँ 4-5 अरबको चाहिँ इम्पोर्ट कम हुन्छ।
अर्को के तर्क गरिन्छ भने 2 करोड थान एलइडी बल्ब खर्च ल्याउनका लागि 2 अर्ब भनेको 200 करोड तपाईँ खर्च गर्नुहुन्छ भने त्यतिले त एलइडी बल्ब उत्पादन गर्ने कारखाना नै बन्छ नि, त्यो बरु आफै कारखाना किन नबनाउने भन्ने तर्कहरू पनि छन्। यसमा के केही यथार्थ छ?
यो चाहिँ के हो भने हामीले कुनै पनि नेपालको चाहिँ उत्पादकलाई डिस्करेज गर्न खोजेको पनि होइन। यो के हो भने अहिलेको अवस्थामा इन्टरभेन्सन आवश्यक छ, मार्केटमा इन्टरभेन्सन गर्नुपर्ने छ। हामीले सिएफएल लगाउँदा पनि किनेरै एकचोटि लागू गरे हो, त्यसपछि छोड्या हो, त्यसपछि सबैले सिएफएल लाउन थाले। अहिले लिड बल्बहरू चाहिँ मार्केटमा इन्टरभेन्सन गरेन। हामीले 35 लाख ग्राहक छ अहिले, 35 लाख ग्राहकमा तपाईँको चाहिँ 10वटा मात्रै गऱ्यो भने 3 करोड 50 लाख ग्राहक चाहिँ सिएफ के अरे लिड बल्ब चाहिन्छ। अब त्यो अहिले जुन मार्केटमा चाहिँ बिक्री भइरहेछ त्यो भनेको नयाँ बनाउने घरहरूले अनि चाहिँ जसको चाहिँ टुटफुट हुन्छ त्यसको रिप्लेसमेन्टमा मात्रै गइरहेछ। अहिले हामीले भनेको के हो भने एक्जिस्टिङलाई रिप्लेस गर्ने भने हो। एक्जिस्टिङलाई रिप्लेस तपाईँले सस्तो चाहिँ अलिकति चाहिँ क्वालिटीको सस्तो चाहिँ इन्टरभेन्सन यो म्यासिभ रूपमा राज्यले नगरिकन हुँदैन।
होइन, मैले भन्न खोजेँ त्यो 2 अर्ब रुपियाँमा चाहिँ नयाँ त्यो बल्बको फ्याक्ट्री नै यहाँ बनाउन सकिन्थ्यो भने त्यसका लागि चाहिँ तपाईँले एकपटक खरिद गर्नु कति औचित्यपूर्ण हो भने कि?
त्यो 2 अरब राज्यले लगानी गर्ने पनि होइन, त्यो चाहिँ हामीले ग्राहकबाट उठाउने हो। र अर्को कुरा के हो भने हामीले त के भनिरहेछौँ भने एक वर्ष सर्ट टर्मको लोड सेडिङ म्यानेजमेन्टको कुरा गरिरहेछौँ। एक वर्षभित्र हामीले यो इन्टरभेन्सन गरेन भने अब नेक्स्ट इयरको ड्राई सिजन त हामीले मिट गर्दैनौँ। अब तपाईँ फ्याक्ट्रीको कुरा छोडिदिनुहोस्, फ्याक्ट्री राखेर बल्ब उत्पादन गर्नेको त कुरै छोडिदिनुहोस्, 3-4 वर्ष लाग्छ।
4-5 वर्ष लाग्छ।
त्यसमा हाम्रो तामाकोसी हामी एक वर्ष सवा वर्षमा आउँदैछ, त्यसपछि अरू प्रोजेक्टमा 3 वर्षभित्र हामी 1200-1500 मेगावाट ल्याउँदैछौँ। त्यो बेला त्यतिको धेरै आवश्यकता पनि हुँदैन, तर गर्नु चाहिँ पर्छ इनर्जी एफिसियन्सी प्रोग्रामहरू। तर हामीलाई त 1-1.5 वर्ष त एकदमै क्रिटिकल पोजिसनमा छौँ। तत्काल चाहिँ इनर्जी एफिसियन्सी प्रोग्राम ल्याएर त्यसलाई लोड सेडिङको म्यानेजमेन्ट, लोड जनतालाई चाहिँ लोड सेडिङ गर्नु भएन, हामी लोड सेडिङ नगर्ने भनेका छौँ। त्यसको लागि त डिमान्ड साइड म्यानेजमेन्टको प्रोग्राम त तत्काल ल्याउनु पऱ्यो नि। अब हामीले दुईवटा कुरा आयो, एउटा यी फ्याक्ट्री राखेर गर्ने भन्ने, फ्याक्ट्री राख्दा हुन्छ होइन, तर टाइम लाग्छ। अर्को कुरा टेन्डर किन गरेन त? टेन्डर गरेर ल्याएको भए पनि टेन्डरमा चाहिँ अझ कम आउँथ्यो कि। तिनवटा कुरा हामीले भनिरहेछौँ। एउटा टाइमिङ फ्याक्टर, टेन्डर गर्दाखेरि टेन्डरको त कुरा तपाईँहरूलाई थाहा छँदैछ। यहाँ तमाम चाहिँ टेन्डरमा स्पेसिफिकेसन तपाईँले चाहिँ यो ब्रान्डको मात्रै ले अप्लाई गर्न पाउँछ भनेर टेन्डर गर्न सकिँदैन। अब स्पेसिफिकेसन मिट पेपरमा सबैले मिट गर्छन्, क्वालिटीमा भोलि चाहिँ 9 वाट भनेर 15 वाट खपत गर्ने चाहिँ युज गर्नु पऱ्यो भने पब्लिकलाई त्यो दिनु पऱ्यो भने पब्लिकले के भन्छ त्यसपछि प्राधिकरण जस्तो अरूलाई छन्।
त्यसो त सार्वजनिक खरिद ऐनको तपाईँले अघि नै भन्नुभयो, त्यसको ऐनको धारा 41 को 2 को घले नै त्यो सुविधा त दिएको छ नि तपाईँहरूलाई।
अब त्यो त दिएको छ, त्यो टेन्डर किन गरेन? टेन्डर गर्दा पनि त हामीलाई सस्तो, त्योभन्दा सस्तो आउँछ कि भन्ने कुरा पनि छ नि त। जुन हामी क्वान्टिटीको कुरा गरिरहेछौँ, 2 करोड भनेको ठुलो क्वान्टिटी होइन, इन्डियामा जुन हिसाबले क्वान्टिटीको कुरा आइरहेछ ठुलो कुरो पनि होइन। त्यो क्वान्टिटीमा त्यो प्राइसमा आउँछ कि आउँदैन भन्ने एउटा पार्ट पनि छ। अर्को एउटा क्वालिटीको सप्लाई हामीले फिलिप्सै ल्याउन कि सक्दैन, ओसरामै ल्याउन सक्छ कि सक्दैन भन्ने त टेन्डरको बिडिङमा त तपाईँले भन्न सकिँदैन नि। त्यो अब यहाँ यति चाइनिज चाहिँ ब्रान्डका ऊहरू छन्, तपाईँले फेल त गर्न सक्नुहुन्न, त्यहाँ जसको मिनिमम आयो त्यसैले दिनुपर्ने भयो। अनि त्यसपछि क्वालिटीको कुरा पनि आयो। अनि यो टेन्डर प्रक्रिया सिद्धिनको लागि स्मुथली गयो भने 1 वर्ष होइन, 6 महिना त टेन्डर प्रक्रिया सिद्धिनलाई, अनि त्यसपछि 8-10 महिना 1 वर्ष चाहिँ सप्लाई गर्नलाई उत्पादन गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। अब यो प्रक्रिया अलिकति टेन्डरमा समस्या आयो भने यहाँ वर्षौँ 2 वर्ष टेन्डर निर्णय नभएको पनि छ। र यहाँ फेरि अब के हो भने दुईवटा कुरा, एउटा चाहिँ अस्ति हामीले लोड सेडिङ अन्त्य गर्दाखेरि केही चाहिँ सोलर इन्भर्टर र जेनेरेटरका व्यापारीलाई घाटा त भएकै छ त। र अहिले पनि हामीले 2 करोड लिड ल्यायो भने यहाँ चाहिँ लिडका व्यापारी साथीहरूलाई हामीलाई त के हुने हो कि भन्ने कुरा पनि त छ नि त होइन। त्यो हामीले कसैको व्यापार खोज्न लागेको पनि होइन र यहाँको इन्डस्ट्रीलाई डिस्करेज गर्न लागेको पनि होइन, झन् प्रमोसन गर्न लागेको। लिड चाहिँ खपत गर्नुपर्छ है, लिड खपत गर्नुपर्छ भन्ने हिसाबले त्यो पछि त त्यो आउँछ नि त।
यो तपाईँ जस्तो अब 35 लाख ग्राहक छन्, 35 लाख ग्राहकलाई एउटा ग्राहकलाई सरदर रूपमा 10वटा बिक्री गर्ने भनेर भनिएको छ। हाम्रो सरकारले बिक्री गरेको अनुभव, ताजा अनुभव इन्डक्सन हेर्नुहोस् त, इन्डक्सन त्यत्रो खरिद गरेर ल्याइयो तर बिक्री एउटा कि दुईटा मात्रै भयो अरे। भनिसके पछाडि अब सरकारले विद्युत प्राधिकरणले त्यो खपत गराउनका लागि चाहिँ वितरण गर्ने, बिक्री गर्ने भन्ने कुरा कति व्यावहारिक होला? किनभने स्वतःस्फूर्त रूपमा किन्नु पर्यो ग्राहकले त।
हामीले होइन, हामीले इनबिल्ड पनि गरिरहेछौँ। हामी त्यो डिस्ट्रिब्युसन च्यानलहरू, हाम्रो त सबै काउन्टरहरू छ नि त, 200 भन्दा पनि बढी होला काउन्टरहरू।
200वटा छन् काउन्टर।
त्यो काउन्टरहरूबाट चाहिँ त्यसको चाहिँ बिक्रीको अब कसैले अपफ्रन्ट तिर्छ भने ठिकै छ, नभए चाहिँ बिलमा पनि इनबिल्ड गर्न सकिन्छ। यी सबै कुरा गर्दाखेरि ग्राहकलाई सस्तो पर्छ भने त त्यो त गइ नै हाल्छ नि। क्वालिटीको चिज तपाईँ मार्केटमा 400मा पर्ने चाहिँ 140मा पाउँछ भने त्यो हामी अलिकति इन्टरभेन्सन गरेरै जान्छौँ। ठुल्ठुला इन्डस्ट्री, ठुल्ठुला हस्पिटल, ठुल्ठुला चाहिँ मलहरूमा पनि यो रिप्लेस गर्नुपर्छ,
सबभन्दा सुरुमा त सरकारले आफ्ना सबै कार्यालयहरूमा त्यो बाध्यात्मक रूपमा लागू गर्ने प्रावधान बनाउनु पर्यो।
बाध्यतामूलक लागू बनाउनु पर्यो हरेक उसमा चाहिँ हामी त्यो प्रोग्राम त अर्को फेरि हाम्रो अवेरनेसको प्रोग्राम र यो कसरी लन्च गर्ने प्रोग्राम त छुट्टै आउँछ नि त, छुट्टै आउँछ। त्यो हुनाले यसले अझ सबैलाई सपोर्ट गर्छ। यो प्रोग्राम फेरि लामो समयसम्म हामीले लन्च गरेर बस्ने पनि होइन, हामी मार्केटमै छोड्छौँ। तर अहिले चाहिँ इन्टरभेन्सन गर्नुपर्ने छ। अब अब किन मार्केटमै अब मार्केटमा जे आइरहेछ त्यसैलाई बढी युज गर्नलाई हामीले प्रमोसन मात्रै गर्ने भन्ने पनि कुरा हुनसक्छ, तर प्रमोसन इन्टरभेन्सन त हुने नहुने भयो नि त। तपाईँको मार्केटमा 400मा किनेर आफ्नो भएको सबै रिप्लेस गर्न त पब्लिक रुचाउँदैन नि त, एउटा रुचाउँदैन।
रुचाउँदैन।
अर्को कुरा के हो भने if quality नभएपछि 9 वाट भनेको ठाउँमा 15 वाट चाहिँ खपत भयो भने त उहाँलाई त चाहिँ इनर्जीको बिल पनि बढी नै आउने भयो। यसले त इनर्जी बिल घटाउने हो, जुन लगानी गर्छ चाहिँ 9-10 महिनामा त्यसको होइन
त्यसो त यसको एउटा सुविधा के छ भने तपाईँ कुनै एउटा गाउँको कसैले त्यो यो एलइडी बल्ब लगायो भने उसको अघिल्लो भन्दा चाहिँ बिल यसै कम आउँछ, कम आइसके पछाडि माउथ पब्लिसिटीबाट पनि अरू पनि प्रभावित भइहाल्छन् नि,
बिल कम आउँछ, प्राइस पनि कम हुनु पर्यो होइन। प्राइस अब बिल कम आयो भने नि त्यो 140मा आउने 400मा किन्नु पऱ्यो भने त बिल कम आयो भने उसलाई त त्यो पे ब्याक गर्नलाई त 3 वर्ष लाग्ने भयो नि त।
घाटै लाग्यो।
अब 3 वर्षसम्म चाहिँ लाग्छ, घाटै हुन्छ नि त्यो त। त्यो कारणले अब छिटोभन्दा छिटो अलि पब्लिकलाई एट्र्याक्सन दिनको लागि त केही इन्टरभेन्सन चाहिन्छ, राज्यको इन्टरभेन्सन। अब इन्डियामै भन्नु हो भने EESLले देशभरि करोडौँ लिड ल्याम्पहरू बाँडिरहेको छ। लिड ल्याम्प मात्रै होइन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो इफिसियन्ट फ्यानहरू, मोटरहरू यी सबै बाँडिरहेछन्। यो इन्डियाको अहिलेको मेजर क्याम्पेन भनेको इनर्जी इफिसियन्सी छ। उहाँहरूले चाहिँ करिब करिब 6-7 हजार मेगावाट चाहिँ अहिले पिक काटेको छ। पिक 6-7 हजार मेगावाटको पिक चाहिँ यिनीहरूले के अरे यो इनर्जी इफिसियन्सीबाट पिक काटेको छ। त्यही कारणले उहाँलाई पिकमा डेफिसिट छैन। यो धेरै इम्पोर्टेन्ट, किनभने इनर्जी इफिसियन्सी हाम्रो इफिसियन्सी एकदमै कम छ नेपालमा। यो त प्यारलली सप्लाई साइड म्यानेजमेन्ट र डिमान्ड साइड म्यानेजमेन्टको प्यारलल चाहिँ गर्नुपर्छ। यो त इन्टिग्रेटेड एप्रोच हो। त्यो गरेन भने, किनभने खाना पनि हामीले खाना बढी खाने तर नपच्ने भयो भने त राम्रो भएन नि, होइन, वेस्टेज भयो नि, होइन, थोरै खाएर पच्ने भयो भने त राम्रो हुन्छ, होइन।
भएन, भयो।
त्यो कारणले त्यो चिज चाहिँ एकदमै जरुरी छ।
थोरै खाए बल, धेरै खाए मल भन्छ नि।
त्यो भएको हुनाले यो विषय चाहिँ मार्केटमा हामीले अलिकति लोड सेडिङ म्यानेजमेन्ट प्लस चाहिँ ग्राहकलाई पनि सस्तो, अहिले यसले कसैलाई घाटा, राज्यलाई फाइदा छ
यो तपाईँले भनेको इम्प्लिमेन्टेसन गर्दा अलिअलि फोर्सफुल्ली पनि गरिन्छ भनेको यो एलइडी बल्ब लिनै पर्छ, बिलसँगै एट्याच गरेर रकम जाने पनि हुन्छ कि के?
होइन। हामी फोर्सफुल्ली भन्दा पनि फोर्सफुल्ली हाम्रो मिटर रिडरहरू पनि हुन्छन्, घर घरमा पुग्छन् हाम्रो मिटर रिडर, त्यहाँबाट पनि हामी पेनिट्रेसन गर्छौँ होइन।
हो।
त्यो पनि पेनिट्रेसन हो नि त। फोर्सफुल्ली किन्नै पर्छ भन्ने र ल यो किन्नु पऱ्यो भने घर घरमा जानु भने त ठुलो कुरो हो नि त, होइन। त्यो त ग्राहकले त यहाँ मार्केटमा त पसलमा आऊ किन्न भनेर त हुँदैन नि त। त्यो भएको हुनाले अहिले रिप्लेसमेन्ट नयाँमा हुनसक्छ, नयाँ घर बन्यो भने त्यो लिड ल्याम्प लाग्छ, तर त्यो पनि ग्राहक अवेर हुनु पर्ने। अहिले यो लिड ल्याम्पको यत्रो चाहिँ चर्चा हुँदाखेरि धेरै अवेर भइसक्यो ग्राहक, कुन चाहिँ क्वालिटीको रहेछ, कति पर्दो रहेछ। अब मार्केटमा अहिले यो लिड ल्याम्प हामी 2 करोड लिड ल्याम्प चाहिँ मार्केटमा बाँड्यो भने 2 अरब रुपियाँ हामी ग्राहकबाट उठाउँछौँ भने मार्केटमा किन्यो भने त्यही लिड ल्याम्प, त्यही क्वालिटीको लिड ल्याम्प किन्यो भने 8-10 अरब चाहिँ ग्राहकले तिर्नुपर्छ।
जो तपाईँका विरुद्धमा अथवा विद्युत प्राधिकरणको योजनाको विरुद्धमा छ त्यो चाहिँ त्यही लिड ल्याम्प अथवा अरू ल्याम्पहरूको व्यापारमा लाग्ने मान्छेहरू रहेछन् भन्ने चाहिँ त्यो चाहिँ करिब करिब छर्लङ्ग जस्तो भयो।
अब एक किसिमले भन्दाखेरि हामीले 2 करोड ल्याम्प, एक फिलिप्स ल्याम्प 140 रुपियाँमा बाँड्दै गर्दाखेरि कुनै पनि फिलिप्स, कुनै पनि लिड ल्याम्प बाहिर मार्केटमा बिक्री हुनेवाला छैन।
हुँदैन।
अब त्यही भएर हामीले मार्केटमा चाहिँ दिन खोजेको पनि हो। त क्वालिटी कन्ट्रोल सबै हिसाबले अहिलेको क्वालिटी त कहीँ पनि कन्ट्रोल भएको छैन। अब यस्तो मार्केटमा ठगिएको छ, तपाईँ 200 रुपियाँमा लिड ल्याम्प लिएर जान्छ, चाहिँ 10 दिनमा पड्किन्छ, होइन, बिग्रिन्छ, न त्यसको वारेन्टी छ न ग्यारेन्टी छ, केही पनि छैन। त्यसले चाहिँ 9 वाट भनेको ठाउँमा 9 वाट खपत गरिरहेछ कि 15 वाट खपत गरिरहेछ त्यो पनि थाहा छैन, होइन, के पनि छैन नि त। त्यो त ग्यारेन्टेड गर्नु पऱ्यो नि त। त्यो त हामी त टेस्टेड गर्छौँ, त्यो सबै टेस्ट गरेर सबै कुरा गर्छौँ। अब पछि त हामीले के पनि भनेको छौँ भने ब्युरो अफ इनर्जी एफिसियन्सी चाहिँ स्ट्यान्डर्ड चाहिँ यहाँ नेपालमा चाहिन्छ, त्यो एउटा अर्गनाइजेसन चाहिन्छ जसले यी सबै कुराको चाहिँ मोनिटरिङ गरोस्। किनभने मार्केटमा त्यस्ता ल्याम्पहरूलाई त इन्ट्री नै गर्नु भएन, भन्सारबाटै इन्ट्री गर्नु भएन। जुन क्वालिटी ब्रान्डेड छ, त्यो जुन क्वालिटी भनेको छ त्यही क्वालिटीको मात्रै इन्ट्री गर्नु पऱ्यो। यसले त मार्केट मार्केटमा ग्राहक पनि ठगिन्छ र हाम्रो सिस्टम पनि बिगार्छ। सिस्टम कसरी बिगार्छ भने लो क्वालिटीको बल्ब भनेको इनर्जी, एउटा इनर्जी बढी खपत गर्ने, अर्को चाहिँ क्यापासिटी जुन पावर फ्याक्टर भन्छौँ 0.4 पावर फ्याक्टर भएका बल्बहरू आएको छ। 0.4 पावर फ्याक्टरको बल्बले के गर्छ भने हामीलाई लस बढी गराउँछ, ग्राहकलाई पनि लस हुन्छ, सिस्टममा लस पनि बढी गराउँछ।
अनि यो तपाईँले भने जस्तो त्यो 2 करोड एक त एलइडी बल्ब ल्याउने र त्यसलाई सबै ग्राहकमा पुग्छ पुग्दैन भन्ने एउटा संशय भयो, उनीहरूले स्वतःस्फूर्त रूपमा गर्छन् गर्दैनन् भन्ने अर्को प्रश्न भयो। र अब त्यो सबैले प्रयोग नै गरे भने पनि त्यसले 200 मेगावाट चाहिँ खपत कटौती हुन्छ भन्ने हिसाब चाहिँ कसरी निस्क्यो त? मैले विद्युत प्राधिकरणकै अरू इन्जिनियरहरूसँग पनि सोधेको थिएँ, यो त्यति व्यवहारिक त होइन भन्छन् उनीहरू, बात तपाईँको विरुद्धमा छन् कि?
होइन, यस्तो छ, अहिले हामीले क्यालकुलेसन भनेको कस्तो हो भने तराईका बेल्टमा धेरै इन्क्यान्डेसन ल्याम्पहरू छन्, साधारण बल्बहरू बढी युज गर्छन्। जुन इन्क्यान्डेसन ल्याम्प छ नि सेतोवाला, 100 वाट 60 वाटका बल्ब युज हुन्छन्।
50 वाट 100 वाटसम्मका छन्
र अहिले पहाडी बेल्टमा सिएफएल ल्याम्प बढी छन्, सिएफएल ल्याम्पहरू नै बढी छन्। अब यसले रिप्लेस गर्ने भनेको 60 वाट 70 वाट 60 वाटको इन्कार्नेसन ल्याम्प भने 9 वाटले त्योभन्दा बढी लाइट दिन्छ।
दिन्छ
अनि सिएफएल ल्याम्पलाई चाहिँ करिब 18 वाटलाई 9 वाटले दिने हो। अब त्यति गर्दाखेरि त्यसको मिक्स हामीले हेरेका छौँ होइन, कति इन्कार्नेसन रिप्लेस गर्ने र कति चाहिँ सिएफएल ल्याम्प रिप्लेस गर्ने कति पर्सेन्ट, त्यो गर्दाखेरि टोटलमा आउने भनेको 200 मेगावाट हो। 200 मेगावाट चाहिँ पिकमा क्लिप गर्छ भनेर आएको हो, हाम्रो क्यालकुलेसन छ त्यसमा।
भनेको एक प्रकारले त्यो जोबाट हामीले खरिद गर्दैछौँ उनीहरूले सफ्टवेयर पनि दिने भन्ने छ, त्यो के प्रयोजनका लागि हो?
यो के हो भने यो यसको डिस्ट्रिब्युसनमा एउटा फेयर डिस्ट्रिब्युसन हुनु पऱ्यो, किनभने मार्केटमा भने सस्तो हुन्छ, धेरै सस्तो हुन्छ, 1/3 प्राइसमा आउँछ यो। 1/3 प्राइसमा आएपछि यो एउटा पोइन्टबाट किनेर अन्त पोइन्टमा अरूलाई गएर बिक्री हुने अथवा कतै मिसयुज हुने हिसाबले, किनभने मार्केट बाहिर किन्नलाई त महँगो छ नि त, सबै त्यही बुथमा चाहिँ आएर एउटा बुथबाट पनि किन्ने अथवा बुथबाट पनि किन्ने र अन्त गएर बेच्ने बेचिने मिसयुज हुने डर हुन्छ भनेर त्यो हामीले ग्राहक नम्बर लक गर्नुपर्छ। त्यसको सफ्टवेयर हुन्छ जसले एक ठाउँबाट किनेपछि अर्को ठाउँमा किन्न नसक्ने र अलिकति टोटल ग्राहकको पनि चाहिँ त्यो ऊ राख्नु पर्यो।
तपाईँले भनेअनुसार त बिक्री हुन्छ कि हुँदैन भन्ने भन्दा पनि हारालुस रूपमा बिक्री हुन्छ, एउटैले बढी बिक्री गर्ला, ब्ल्याकमेलिङ गर्ला, त्यसैले त्यसलाई सिस्टमेटिक सबै ग्राहकमा पुग्नु पर्यो भन्ने चाहिँ हो।
बिक्री हुन्छ, बिक्री हुन्छ, सस्तो भएपछि बिक्री हुन्छ त, किन हुँदैन, बिक्री हुन्छ र सस्तो। हामी त्यो क्याम्पेन पनि गर्छौँ, इनर्जी इफिसियन्सी त्यो लगाएपछि प्राइस यति पर्छ, यति भएपछि यति बचत हुन्छ, इनर्जीमा यति बचत हुन्छ, इनर्जी बचत भएपछि त्यो लङ टर्ममा त धेरै फाइदा छ नि ग्राहकलाई त। जुन 9 वाटको चाहिँ लिड ल्याम्प लगाएपछि अहिले 150 140 तिर्दाखेरि उहाँलाई त 50,000 घन्टासम्म छ नि त, 50,000 घन्टाको हिसाब गरौँ न, त्यो त धेरै फाइदा छ। उहाँको इनर्जी बिलै घट्ने हो, बिल त सर्टै घट्ने हो, त्यो भएको हुनाले बिल घट्ने भयो, अहिले पनि सस्तो पाउने हो। त्यो हिसाबले त अवेरनेस क्रिएट भएपछि त चाहिँ भइहाल्छ।
यो अब फेरि त्यो खरिद ऐनकै कुरामा जाउँ, त्यो ऐनको त्यो प्रावधानले त तपाईँहरूलाई सुविधा थियो, तर एमओयु बनाउँदैदेखि चाहिँ योजना बनाइयो करप्सन गर्न भन्नेहरू पनि छन्। एमओयुमै मन्त्री परिषदले स्वीकृत गरेपछि मात्रै खरिद सम्झौता हुने उल्लेख भएको छ, त्यसैले अहिले त प्रक्रिया सम्मत देखिन्छ, तर एमओयुदेखि नै यो अनियमितताको डिजाइन बनाइयो भन्ने आरोप लाउने छन् नि।
एमओयु भनेको भर्खरै भएको हो, अनि त्यो जोइन्ट स्टियरिङ कमिटीको सचिव स्तरीय जुन संयन्त्रको मिटिङमा अनि यो सरकारले गरेको हो र, अनि त्यो त पहिलेको सरकारमै भएको हो नि त होइन, पहिलेकै सरकारमै भएको चाहिँ एमओयु छ, त्यही लेखेको छ नि त, इएसएल मार्फतबाट गर्ने भनेर होइन। अर्को कुरा के हो भने अब इन्डियाले जहिले पनि आफ्नो चाहिँ कम्पनी तोक्छ, सरकारी कम्पनी कोसँग डिल गर्ने भनेर। अब हामीले इनर्जी किन्ने बेलामा पनि अहिले इम्पोर्ट गरिरहेछौँ नि, यो एनबिबिएन भन्ने, यो बिहारको पनि नर्थ बिहारमा विद्युत वितरण कम्पनी, अनि त्यसपछि पिटिसिएन, यीबाट किनिरहेछौँ। यी सबै उनीहरूले तोकेको प्राइसमा किनिरहेछौँ। तोकेको प्राइस अलिकति नेगोसिएसन हुन्छ, नेगोसिएसनमा अब यो त बिडिङ त होइन, अनि त्यो पनि त अरबौँ रुपियाँ 14 अरबको त हाम्रो वार्षिक इम्पोर्ट छ नि त होइन। त्यसमा पनि त चाहिँ 1% मात्रै भयो भने त चाहिँ अरबौँ रुपियाँको चाहिँ त्यहाँ पनि त चलखेल होला होइन। अब त्यो चाहिँ यो आयल निगममा पनि त्यही हो होइन, उनीहरूले तोकिएको प्राइसमै आइरहेको हुन्छ, खरबौँ रुपियाँको प्राइसमा आइरहेको हुन्छ। त्यो भन्ने कुरा चाहिँ अब इन्डियन गभर्मेन्टले कमिसन दिन मिल्छ कि मिल्दैन एउटा पार्ट नेपाल गभर्मेन्टलाई होइन, कमिसनै दिने भयो भने पनि।
अनि अर्को
त्यो कमिसन दियो भने चाहिँ कार्यकारी निर्देशकको हातमा भागमा पनि पर्ने रहेछ कि के?
अब मलाई थाहा छैन त्यो। अब त्यसपछि उहाँहरूको पनि त एन्टी करप्सन हाम्रोभन्दा त स्ट्रङ छ नि त। 65 रुपियाँ प्राइस भनेको ठाउँमा मैले चाहिँ यति रुपियाँ चाहिँ 1 रुपियाँ चाहिँ कमिसन दियो भनेर लेख्न पाइन्छ, उहाँहरूको पनि त अडिट हुन्छ होइन। एन्टी करप्सन ब्युरो त उहाँहरूको स्ट्रङ छ, उहाँहरू पनि पहिला जानुपर्छ जेलमा, त्यसपछि हामी हाम्रोमा आउला। अनि यो गभर्मेन्ट टु गभर्मेन्टमा त्यो किसिमको फेरि यो कुरा श्रीलङ्कामा पनि उहाँहरूले त्यही प्रस्ताव अहिले युकेमा
त्यसो त उनीहरूले 23 करोडवटा एलइडी बल्ब त्यो उज्याला इन्डिया भन्ने अभियानदेखि 23 करोड वितरण गरिसकेका छन् नि ग्राहकमा भारतमा मात्रै।
वितरण गरिसकेको छ उनीहरूले। अब त्यो प्राइस हेरे भइहाल्यो नि, बिल छ हामीसँग, बिल उहाँले पठाउनु भएको छ होइन। अब बल्कमा सप्लाई गर्दाखेरि किन प्राइस घटेन भन्दाखेरि उहाँहरूको तर्क त्यही हो, उहाँहरूले स्टेट टु स्टेट बल्कमा गर्दा पनि त्यही गरेको छ होइन। अब
अनि किन त्यसो भए तपाईँ विरुद्ध अथवा प्राधिकरण अथवा ऊर्जा मन्त्री विरुद्ध खनिएको त? फेरि विश्वसनीय प्रतिष्ठित भनिने अखबारहरूलाई प्रयोग गरेर।
होइन, अब यसमा त अब मैले किन खन्यो भनेर मैले जस्टिफिकेसन दिनको कुरा भने मैले अघि नै भनिहालेँ। अब यहाँ अब कुनै किसिमको हाम्रो कुनियतले काम गरेको छैन, कुनै किसिमको नियत खराब गरेर यसलाई यसबाट नेपाली जनता, यो नेपाली जनताको पैसा उठाउने हो, नेपाली जनताको पैसा उठाएर हामीलाई त्यो चाहिँ खानु पनि छैन र यो प्रक्रियागत रूपमा यो मिल्ने कुरा पनि होइन। कुनै चिजबाट कहीँबाट यो प्रमाणित भयो भने हामी सजाय भोग्न तयार छौँ भनेर हामीले भनिरहेका छौँ। त्यो भएको हुनाले अब डेफिनेटली मैले अघि नै भने दुई चारवटा कुरा, अब यहाँको व्यापारी साथीहरूलाई लाग्यो होला हाम्रो व्यापार खतम हुन लाग्यो भनेर, त्यसमा नआत्ते हुन्छ भन्ने हो मेरो कुरा। किनभने हामीले र उहाँहरूले अहिले पनि गर्न खोज्नुहुन्छ भने हामी तयार छौँ, हामी किन्दैनौँ। किन किन्नु पऱ्यो हामीले
मूल्य चाहिँ त्योभन्दा सम्भवतः अलिक कम हुन सक्थ्यो कि भन्ने चाहिँ होला। हुन त नेपालको प्रचलित बजारमा भन्दा त 3 गुणा सस्तो भयो, तर पनि अब भारतकै कुरा गर्ने हो भने सुरुमा 310 भारूसम्ममा खरिद गरेको पछिल्लो समय 38 रुपियाँ भारूमा खरिद गर्यो भनिसके पछाडि यो भनेको 90% मूल्य घटिरहेको छ।
मूल्य?
र यी सबै इलेक्ट्रोनिक सामान, बल्बको होस्, टेलिभिजन होस्, कम्प्युटर होस्, यी सबै सामानको विश्वव्यापी रूपमा मूल्य ओह्रालो लाग्ने क्रममा छ। त्यसैले अलिक कममा हुन सक्थ्यो कि भन्ने चाहिँ सही होला।
होइन, मूल्य कम्पनी त्यो दुइटै एस्पेक्ट छ, एउटा कम्पनी हुनसक्छ, एउटा चाहिँ तपाईँको चाहिँ अझ बढी पनि हुनसक्छ। किनभने त्यो बेस प्राइस हुन्छ नि, बेस प्राइस त्यो एक्सक्लुडिङ ट्याक्सेस हो त्यो होइन। र बेस प्राइसमा र क्वान्टिटीमा जुन बल्क क्वान्टिटी र हामी जुन क्वान्टिटीको कुरा गरिरहेछौँ त्यो मूल्यको विषयमा चाइनिज ल्याम्प त हामी त्योभन्दा पनि कममा आउन सक्छ भोलि। तर के हो भने हामी त्यो ब्रान्डमा त्यो क्वालिटीमा जान सक्छौँ सक्दैनौँ। यो खरिद प्रक्रियाबाट जाँदाखेरि हामी त्यो ब्रान्डको क्वालिटी हामी पाउन सक्छै सक्दैनौँ भन्ने त पहिलो कुरा छ नि त। हामीले अब चाहिँ भोलि चाहिँ तपाईँको स्पेसिफिकेसन दिने हो, स्पेसिफिकेसन सबैले मिट गर्छ, त्यसमा चाहिँ जो मिनिमम आयो त्यसलाई दिनुपर्छ। अब त्यही क्वालिटीको आएन भने के गर्ने भन्ने विषय पनि छ नि त। त्यो कारणले पहिलो कुरा चाहिँ यो बेस प्राइसमा धेरै प्राइसहरू जोड्छ, ट्रान्सपोर्टेसन जोड्छ, सबै चिज जोड्छ। अब मैले चाहिँ फिलिप्ससँग पनि कुरा गरेको थिएँ, फिलिप्स तिम्रो के हो त, प्राइस कति हो त? प्राइस भन्दाखेरि उहाँहरूले हामी सप्लाई गर्न गऱ्यौँ भने हामी करिब करिब 75 रुपियाँ आइसीमा हामी डिस्ट्रिब्युसन समेत चाहिँ डिस्ट्रिब्युसन तपाईँले सर्टेन बल्क डिस्ट्रिब्युसन गर्ने गरेर हामी गर्छौँ भन्नेसम्म उहाँहरूले दिनुभएको थियो, भन्नुभएको थियो
भनेको भारतले निकै ठुलो परिमाणमा ल्याउँछ, जसका कारण उसलाई थप सस्तो पर्यो।
होइन।
हामीले त 2 करोड मात्रै ल्याउने हो, उनीहरूले त पछिल्लो 3-4 वर्षमा मात्रै 23 करोड खपत गरिसके।
उहाँको त रेगुलर ग्राहक हो नि त, उहाँहरूको रेगुलर ग्राहक हो। त्यही भएर उहाँहरूले अहिले मार्केटमा फिलिप्स र बोसराम त मार्केटमै देखिँदैन नि त, उहाँहरूको त बल्क सप्लाई भइरहेछ। त्यो भएको हुनाले त्यो अब टेन्डर गर्दाखेरि के हुन सक्थ्यो भने मेरो कुरा चाहिँ के हो भने टेन्डर गर्दाखेरि हामीले इम्प्लिमेन्टेसन गर्न धेरै गाह्रो हुन्थ्यो र टाइममा पाउँदैन थियो। पहिलो कुरा त टाइममा पाउँदैन।
अब यो प्रक्रिया रोकिने भन्ने त हुँदैन।
प्रक्रिया अहिले पनि चाहिँ के हो भने मन्त्री परिषदबाट के सैद्धान्तिक स्वीकृति गरेर के कार्यविधि बनाएर के के भनेर भएको छ भने हामीसँग आएको छैन। अब
कहिलेदेखि हुन्छ त यो बल्ब, कहिले आउँछ उपभोक्ता कहाँ, कहिले पुग्छ?
होइन, यो मन्त्री परिषदको निर्णय कस्तो आउँछ त्यसपछि हामी हेरेर अब त्यसपछि चाहिँ के कार्यविधि पनि भनेको छ भन्ने सुनिन्छ होइन। अब त्यसपछि क्लियर भयो भने अनि एग्रिमेन्ट
यो बर्खामा हुन्छ?
यो बर्खामा त भइहाल्यो। उहाँहरूले त सप्लाईको हिसाबले त उहाँहरूले के भन्नुभएको छ, हामी 15 देखि 1 महिनाभित्र सप्लाई सुरु गर्छौँ, 3 महिनाभित्र सबै बल्ब दिन्छौँ भनेको छ नि त। 3 महिनाभित्र दिनुहुन्छ उहाँहरूले बल्बहरू। हामी त्यसरी लिँदैन, हामी पहिला चाहिँ फर्स्ट फेजमा 1 करोड हो, फर्स्ट फेजमा चाहिँ हामी पनि डिस्ट्रिब्युसन गर्नु पऱ्यो नि बल्कमा।
पर्यो।
तपाईँको अब ट्रान्सपोर्टेसनमा के छ भने 20,000 त्यो त ठुलो हुन्छ नि त, 20,000वटा मात्रै एउटा ट्रकमा अट्दो रहेछ, त भण्डारण पनि ठुलो हुन्छ नि त। त्यो भएको हुनाले हामी डिस्ट्रिब्युसन पनि गर्दै गर्ने अनि ल्याउँदै गर्ने हिसाबले गर्छौँ।
हो नि।
तर हामीले टेन्डर गर्दाखेरि के हुन्थ्यो भने अब प्रडक्सन गर्नु पऱ्यो, त्यसपछि चाहिँ आउनु पऱ्यो, त्यो टाइम पनि उहाँहरूसँग त स्टक छ नि त, स्टक किनभने डिफ्रेन्ट ठाउँमा सप्लाई भइरहेको हुनाले हामीलाई सप्लाई गर्दैछ, अन्तबाट आउँदै गर्छ, त्यसरी भएको हुनाले छिटो हुन्छ, फास्ट ट्र्याकमा हुन्छ।
तपाईँसँग चाहिँ अब यस्तो एउटा विषयमा त्यो पनि उत्तरदायी बन्न बनाउन अथवा यो विषयको अन्तर्य के हो भन्ने विषयमा भन्दा पनि यो उज्यालो नेपाल अभियानकै विषयमा लामो शास्त्रार्थ गर्न मजा आउँथ्यो, दर्शकले पनि त्यही सुन्नुहुन्थ्यो। अहिलेको ताजा विषय यो, त्यो विषयमा पनि जाउँ। तपाईँ कहिल्यै यो विद्युत प्राधिकरणमा आउला अथवा यो ऊर्जा क्षेत्रमा आउला भन्ने ठान्नु भएको थियो? हुन त चिलिमेमा हुनुभयो, त्यो सफल नमुना उदाहरण पछाडि जनार्दन शर्माले पत्याउनु भयो, तर त्यो लागेको थियो कि तपाईँ यति महत्त्वपूर्ण जिम्मेवारीमा आउँछु र यस्तो ढाडस पाउँछु भन्ने
होइन, यो महत्त्वपूर्ण जिम्मेवारीमा आउँछु भन्ने त मलाई सुरुदेखि नै आउँछु होइन, जानुपर्छ भन्ने चाहिँ सुरुदेखि नै थियो। म करिब 22 वर्ष विद्युत प्राधिकरणकै सर्भिस सुरु गरेँ हो मैले, चिलिमेमा पनि त्यहीँबाट गएको हो। र मैले जति गरेँ चाहिँ मैले आफ्नो चाहिँ हिसाबले आफ्नो चाहिँ क्षमताले भ्याएसम्म राम्रै गरेको जस्तो लाग्छ। पहिला पनि म विद्युत प्राधिकरणमा हुँदा चिलिमेमा पनि मैले चाहिँ एउटा डेलिभरी राम्रै दिएको हो। अब यो अहिलेको अवस्थामा चिलिमेबाट आइसकेपछिको एउटा आइडलनेस, जुन आइडल म 2 वर्ष जति बसेँ, त्यसपछिको अवस्थामा विद्युत प्राधिकरणमा एउटा अपर्च्युनिटी पायो भने बस्ने, नत्र विद्युत प्राधिकरणबाट पनि हिँड्ने भन्ने मुडमै थिएँ, म मनस्थितिमा थिएँ।
मनस्थिति थियो?
त्यो कारणले यो जुन जिम्मेवारी पाएको छु त्यो जिम्मेवारीलाई एउटा चाहिँ राष्ट्रको जिम्मेवारी पनि हो, ऊर्जा क्षेत्रको एउटा जिम्मेवार बोध गर्दै र यसलाई डेलिभरी चाहिँ राम्रो दिनुपर्छ भनेर लागेको हो।
जनार्दन शर्मा यदि ऊर्जा मन्त्री हुनुहुन्न थियो भने तपाईँलाई यो पद प्राप्त हुन्थ्यो अथवा नेपाल लोड सेडिङ मुक्तको अभियानमा अगाडि बढ्न सक्थ्यो?
होइन, त्यो त कसरी सम्भव भयो र? पहिला पनि हुन्थ्यो नि त, हुनुपर्थ्यो नि त पहिला, होइन? अब उहाँहरूले चाहेर नै आएको हो, होइन? अहिले अब पहिलाको नभए त त्योभन्दा अगाडि पनि चान्स त थियो, होइन? अब उहाँले चाहेरै आएको हो,
यदि श्रेय जान्छ भने लगभग कलेक्टिभली जनार्दन शर्मा र कुलामान घिसिङ।
कलेक्टिभली जान्छ। उहाँ मात्रै होइन, अब प्राइम मिनिस्टरले नचाहेर कसरी हुन्छ? प्राइम मिनिस्टर म प्रति सधैँ नै पोजिटिभ हुनुहुन्थ्यो, होइन? पहिला पनि उहाँले चाहिँ राम्रै चाहिँ एउटा पर्फर्मेन्स दिन सक्ने, डेलिभरी दिन सक्ने मान्छे र तपाईँले चाहिँ यो उसमा बस्नुपर्छ है भन्ने हिसाबको एक दुईचोटि भेटमा मलाई भन्नु पनि भयो र उहाँहरूको जुनले सेलेक्सन गर्नुभयो त्यही कुरा चाहिँ हाम्रो अहिलेको सफलता भनेको उहाँहरूको सेलेक्सन नै हो। र यो प्लान चाहिँ हामीले यो म बिएमडी आइसकेपछि मन्त्रीज्यूसँग छलफल गरेरै यो कसरी अगाडि बढ्ने भन्ने यो ऊर्जामा यो लोड सेडिङ पहिलो प्राथमिकता लोड सेडिङलाई अन्त्य गर्नलाई के के गर्न सकिन्छ भने एउटा प्लान अन्तर्गत नै आएको हो। यो सबैको चाहना, विगतका सरकारहरूको पनि सबैको चाहनै हो नि त, लोड सेडिङ अन्त्य गर्ने त सबैजना लागेकै हो। अहिले एक किसिमको हामी सफलता भयो।
एउटा पात्र आउनु अथवा एउटा प्रणालीमा सानो सुधार गर्दाखेरि यति ठुलो रूपान्तरण आउने रहेछ, किनभने नभएको विद्युत त तपाईँहरूले ल्याएर थुपारेको होइन, कसरी त्यस्तो सम्भव हुँदो रहेछ त?
अनि मैले अघि नै भने दुईवटा कुरा। पहिलो कुरा व्यवस्थापन मात्रै भएर भएन, एउटा टिमवर्कमा व्यवस्थापन एउटा भयो र अलिकति तपाईँ इमान्दार भएर पनि लाग्नु पर्यो भन्ने विषय हो, होइन? किनभने
कुशल मात्रै भएन, असल पनि हुनु पर्यो।
असल पनि हुनु पर्यो। यो धेरै कुराहरू छन्, यो भित्र धेरै कुराहरू छन्। अब यो व्यवस्थापनको विषय गर्दाखेरि हामी यो कलेक्टिभ एफर्ट जुन हामी सामूहिक हिसाबले जुन सफल हुन सक्यौँ त्यो भनेको चाहिँ ग्राहकलाई, मैले अघि नै भने यसपालिको पहिलो सफलता भनेको हाम्रो डिमान्ड साइड म्यानेजमेन्ट नै हो। डिमान्डलाई हामीले सर्टेन लेभलमा जुन फिक्स गर्न सक्यौँ त्यो हाम्रो पहिलो सफलता हो। त्यो कुरा त्यो हाम्रो काठमाडौँमा लोड सेडिङ अन्त्य गर्छु भनेर जुन आयौँ हामी पहिलो स्ट्राटेजी, त्यो हाम्रो स्ट्राटेजिक थियो। किनभने काठमाडौँमा लोड सेडिङ अन्त्य भयो है भनेर हामीले निरन्तर पनि गऱ्यौँ, यो हाम्रो ट्रायल हो भनेर पनि भन्यौँ। र तर हाम्रो यो लोड सेडिङ अन्त्य गर्नलाई ग्राहकले पनि सपोर्ट गर्नु पऱ्यो है भनेर पनि आयौँ।
होइन? लोड सेडिङ अन्त्य हुन्छ
नेपाली जनता त बडा हार्दिक छन् नि, चाहिने नचाहिने कुरामा बढी उत्तेजक पनि हुन्छन्, तर फेरि सानो काम गर्यो भने फेरि एकदमै ठुलो स्याबासी पनि पाउँछन् नि। भन्न खोजे एकदमै निर्णय चाहिँ सन्तुलित ढङ्गबाट नै गर्छन् नि। त्यसैले त तपाईँले भन्नुभएको त्यो अभियानमा साथ दिएर पिक आवरमा खपत घटाउनेदेखि लिएर यो सबै त स्वतःस्फूर्त रूपमा नागरिकले गरेकै कारणले त सम्भव भयो नि।
गरेकै हो। त्यो एउटा पार्ट भयो। अब त्यतिले मात्रै पुग्दैन थियो। त्यसपछि तपाईँको हाम्रो सप्लाई साइडको म्यानेजमेन्ट हामीले धेरै नै गरेका छौँ। सप्लाई साइडमा हाम्रो जुन पावर हाउसलाई अप्टिमम कसरी चलाउने, पिकिङ अपरेसन कसरी गर्ने, पहिला पिकिङ अपरेसनै हुँदैन थियो। कालीगण्डकी 144 मेगावाट हामीले यो अहिलेको ड्राई सिजनमा पनि पिकमा 144 मेगावाटै चलाएका छौँ, त्यतिकै त भएको छैन, त्यतै टर्बाइन घुमाएका छौँ।
तिनटै टर्बाइन गुमाएको छ।
त्यो भएको हुनाले यो पिकिङ अपरेसन भयो। अपरेसनमा हामीले एकदमै यो अपरेसन भनेको चाहिँ लोड सेडिङको अपरेसन भनेको यो म्यानेजमेन्ट भनेको यो आर्ट अफ अपरेसन पनि, अपरेसन कसरी गर्ने भन्ने तपाईँले फिल कहाँ जहाँ लोड सेडिङ छ त्यहाँ पनि अलिकति फिल नहुने गरेर लोड सेडिङ गर्नुभयो भने त्यहाँ लोड सेडिङ फिल गर्दैन जनताले। त्यो भएको हुनाले यो त हाम्रो त मेजर हामीले यो पोखरा, काठमाडौँ लगायतका सहरहरूमा लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि तराईको एजिटेसन के हुन्छ भन्ने चाहिँ हाम्रो चिन्ताको विषय थियो। त्यो एजिटेसनलाई रोक्नु भनेको त्यहाँ पनि लोड सेडिङ कम गर्नु हो नि त। त्यो भएको हुनाले त्यसलाई बिस्तारै त्यसलाई पनि एकदमै कमभन्दा कम लोड सेडिङ गरेर हामी अगाडि बढाएका हौँ। केही लोड सेडिङ भएको छ।
अहिले चाहिँ हामी कहाँ भएको उपलब्ध विद्युतमध्ये कति प्रतिशत भारतबाट आउँछ?
उपलब्ध विद्युत मात्रै यसपालिको 33% हुन्छ।
48 भन्ने डाटा पढ्दै थिएँ मैले।
नो, 43, लास्ट इयर 43% हो होइन। हाम्रो यसपालि चाहिँ 43% हो, 33% हाम्रो अहिलेको टोटल हाम्रो के अरे डाटा अनुसार, अहिले फोरकास्टेड डाटा अनुसार अहिले 9 महिनाको त हाम्रो आइसक्यो, के अरे 7-8 महिनाको त आइसक्यो। अब नेक्स्ट 2-3 मन्थ्सको गर्दाखेरि हाम्रो करिब करिब 33% चाहिँ हाम्रो टोटल भोल्युमको एभाइलेबिलिटी जुन छ, एभाइलेबिलिटी हाम्रो इनर्जीको एभाइलेबिलिटी, टोटल एभाइलेबिलिटीको इम्पोर्ट चाहिँ 33% हुन्छ।
देशको खपत हुने मध्ये।
किन लास्ट इयर 43% थियो, त्यसको मतलब इम्पोर्ट घटेको होइन फेरि, होइन टोटल भोल्युमै बढाएको छ होइन। हाम्रो पनि बढेको छ र इम्पोर्ट पनि केही बढेको छ। इम्पोर्ट चाहिँ करिब 10-12% इनर्जी इम्पोर्ट बढेको छ। तपाईँ क्यापासिटीको हिसाबले हामीले 40-50 मेगावाट पिकमा थपेका हौँ केही समय। अहिले त हाम्रो त्यो चाहिँ 350को हाराहारीमै छ होइन। लास्ट इयर पनि 343 मेगावाट इम्पोर्ट गरेकै हो। हामीले यसपालि पिकमा चाहिँ म्याक्सिमम् 344 80 मेगावाट
त्यसैले यो दिगो होइन होला भन्न खोजेका। जस्तो हामीले कुल खपत हुने मध्ये 33% खपत चाहिँ भारतबाटै आइरहेछ, त्यसका लागि मात्रै हामीले 24 अर्ब रुपियाँ तिर्नु परिरहेछ, 14 अर्ब तिर्नु परिरहेछ भने लोड सेडिङ मात्रै होइन, यस अगाडि तपाईँको नाकाबन्दी जस्तो सानो कुरामा पनि हामीले सामना गर्नुपर्छ।
14 अरब।
अब त्यो विद्युत पनि फ्याट्टै काटिदियो भने त हामी फेरि अँध्यारोमै बस्नुपर्ने रहेछ नि त। दिगो त हामीले खोज्नु पर्यो नि।
त्यही दिगो त त्यही त दिगो कुरा गरिरहेछौँ। अहिले इनर्जी एफिसियन्सी म्यानेजमेन्ट भनेको एउटा डिमान्ड साइड म्यानेजमेन्ट भनेको यो दिगोको लागि नै हो, यसले इम्पोर्ट घटाउँछ। र अर्को सप्लाई साइडको त हामी म्यासिभ रूपमा अगाडि बढिरहेछौँ नि। अहिले मैले भनिहालेँ एक सवा वर्षमा हाम्रो तामाकोसी आउँछ, 456 मेगावाटको तामाकोसी आउँछ। चिलिमेको प्रोजेक्टहरू 2-3 वर्षभित्र आउँछ। 3 वर्षभित्र हामी 1200-1500 मेगावाटको प्रोजेक्ट आउँदैछ। त्यसले त हामीलाई त हामी त सेल्फ सस्टेन त त्यहीँ हुन्छ नि। त्यो भएको हुनाले अब बिस्तारै प्रोजेक्टहरू वर्षको चाहिँ 200 मेगावाट प्रोजेक्ट थपिँदै जानु भनेको त ठुलो कुरा हो नि त। बिस्तारै त्यो इम्पोर्ट र एक्सपोर्ट भनेको पछि पनि अलिकति हुनसक्छ, त्यो इनर्जी ब्याङ्किङको रूपमा गर्नुपर्छ। हामीलाई कुनै बेला स्पिल हुन्छ, त्यो चाहिँ अलिकति एक्सपोर्ट गरिदिने, र कुनै बेला हामीलाई पिकको टाइममा पुग्दैन, अलिकति इम्पोर्ट गरिदिने। त्यसले के गर्छ, इनर्जी ब्याङ्किङको काम गर्छ। इनर्जी ब्याङ्किङ भयो भने त्यसले चाहिँ सिस्टमलाई अप्टिमाइज गर्ने हो। यो भनेको चाहिँ सिस्टम अप्टिमाइजेसन भनेको यो अप्टिमम चाहिँ युटिलाइजेसन गर्दाखेरि इनर्जी प्राइस पनि घट्छ। किनभने तपाईँले कतै स्पिल हुन्छ, कतै चाहिँ तपाईँको पुग्दैन।
भनेको अब तपाईँकै कार्यकालमा, किनभने तपाईँ नियुक्त भएको त 8 महिना भयो, 4 वर्ष कार्यकाल भएकाले अरू तपाईँको 3 वर्ष 4 महिना त कार्यकाल बाँकी छ। तपाईँले छोडेर जाउन्जेलमा चाहिँ जो पात्र आएर जति डिसम्यानेज गरे पनि लोड सेडिङ चाहिँ कहिल्यै नहुने रहेछ होइन, किनभने त्यो त्यत्रो बल्कमा अरू उत्पादन भइरहेछ नि।
हाम्रो आउँछ। अब अन्डर कन्स्ट्रक्सनका प्रोजेक्टै अहिले करिब करिब 2000 मेगावाटको छ है। अनि पिपिए भएका प्रोजेक्टहरू अहिले 3000-3500 मेगावाट पुगिसक्यो, त्यो पनि छ। प्लस हामी अरू थप प्रोजेक्टहरू गर्दैछौँ, 4-5 हजार मेगावाटको रिजर्भायर प्रोजेक्टहरू गर्दैछौँ। यो भनेको लङ टर्ममा चाहिँ कहिले पनि लोड सेडिङ नहुने, हामी सेल्फ रिलायन्स हुने बाटोमै गइरहेछौँ। त्यही कारणले यो प्रोजेक्ट आउँछ, अब 3 वर्षपछि यो प्रोजेक्ट आउँछ, त्यसपछि के गर्ने भन्ने अहिलेको प्लान गरेन भने फेरि चाहिँ हुँदैन। अब हामीलाई अहिले हाम्रो टिमलाई सम्झिने पछि भोलि चाहिँ भोलिको जेनेरेसनले सम्झिने भनेको के हो भने यो लोड सेडिङ अन्त्य भनेको चाहिँ धेरै कुरा धेरै समयसम्म यो रहँदैन, तर लङ टर्मसम्म यो संस्थागत कसरी भयो कि भएन भन्ने कुरा नै एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको हुनाले हामी त्यही काममा आज
यही वर्षै त्यसको परिणाम त देखिहाल्यो नि। तपाईँ 20 वर्ष यताको आर्थिक वृद्धि दर देखिनुका पछाडि वर्षा हुनु र यो लोड सेडिङ मुक्त हुनु बाहेक त अरू कुनै कारण नै छैन।
अब होइन, यो वास्तवमा भन्ने हो भने यो अहिले हामीले क्वान्टिटी सप्लाई केही दिन सकेका छौँ, एकदम क्राइसिसको म्यानेजमेन्ट गरेका छौँ, तर क्वालिटी सप्लाई दिन सकेका छैनौँ होइन। रिलायबल सप्लाई पनि दिन सकेका छैनौँ। सेफ सप्लाई जस्तो सेफ्टी फ्याक्टर पनि अहिले गाउँ गाउँमा चाहिँ मान्छे मरिरहेछन्, त्यस्ता जीर्ण हाम्रो पूर्वाधारहरू छन्। अनि त्यसपछि सर्भिस डेलिभरी पनि राम्रो छैन, अहिले पनि हामीले धेरै सुधार गर्न सकेको अवस्था होइन। यी सबै कुरालाई सुधार गरेर अगाडि बढ्नु नै हाम्रो अहिलेको मुख्य काम हो। किनभने त्यसलाई जनताले मागे अनुसारको विद्युत दिनु पऱ्यो नि त। अब जति चाहिन्छ त्यति विद्युत खपत बढाउ भन्नु पऱ्यो, हामी त खपत बढाउनेतिर जानुपर्छ। त्यसको लागि त हामीले म्यासिभ इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने छ। अब ग्रामीण भेगमै भन्ने हो भने हामी 60-65% कुरा गरिरहेछौँ लोड सेडिङको। अब करिब करिब 40% जनताले त लोड के अरे 24 घन्टाकै लोड सेडिङमा छ नि त। एक्सेस टु इलेक्ट्रिसिटी नै छैन, त्यसलाई एक्सेस टु इलेक्ट्रिसिटी दिनु पऱ्यो। यी सबै हाम्रो अहिले सप्लाई साइडभन्दा पनि तलको जुन हाम्रो इन्फ्रास्ट्रक्चर डिमान्डलाई बढाउनु, डिमान्ड कसरी बढाउने, इन्फ्रास्ट्रक्चर कसरी बढाउने भन्ने कुरामा हाम्रो मेजर फोकस जानुपर्छ।
ऊर्जा मन्त्रीमा अर्को पात्र हुनु र नहुनेले कति फरक पार्छ होला तपाईँको नेतृत्वको विद्युत प्राधिकरणलाई? किनभने अबको केही दिनमा त अब सरकार परिवर्तन भएर अर्को पात्र आउने सम्भावना बढेर गएको छ।
होइन, त्यो अब के हुन्छ भने अब नेतृत्वले फरक त परि नै हाल्छ धेरै कुराहरूमा होइन, तर भए पनि अब एउटा ट्रेनमा एउटा हामी पनि एउटा, किनभने एउटा टिममै काम गर्ने भएपछि एउटा टिमवर्क गरेर जाँदाखेरि चाहिँ राम्रै कुरा हुन्छ। अब कस्तो नेतृत्व हुन्छ,
सदाशयता भएन भने त
नेतृत्वले त धेरै फरक पर्छ नि, त्यो त हुन्छ। अब नेतृत्व आउने नेतृत्व कस्तो हुन्छ त्यसमा पनि भर पर्छ।
यो त फेरि जनताले महसुस गर्ने विषय हो नि त। एउटा पात्र नभएर अर्को पात्र अथवा कदम कदाचित अब हुन त को भाजनमै पनि पर्न सकिन्छ, तपाईँलाई नै पनि निकालिदिन सक्छन्, त्यस पछाडि रेसिस्ट गर्नलाई जनता सडकमा आउलान्, अथवा त्यस पछाडि पनि पार लागेन भने त्यो विद्युत प्राधिकरणको पर्फर्मेन्सलाई अहिले त अब मान्छेले नजिकबाट हेरिरहेछन् नि।
तर अब हाम्रो तर्फबाट गर्नुपर्ने सबै प्रयास हामी गर्छौँ, जस्तोसुकै भए पनि जुनसुकै परिस्थितिमा पनि हाम्रो विद्युत प्राधिकरणको टिमबाट गर्नुपर्ने प्रयास हामीसँग
तपाईँ के टिकिन्छ, टिक्न दिन्छ? किनभने यो एउटा एलइडी बल्बको प्रकरणमा त यसरी उछालिएको छ भने
होइन। मलाई लाग्छ अब त्यो जो आए भने पनि उहाँहरूलाई पनि अब एउटा पर्फर्मेन्स त चाहिन्छ नै होइन। अब यही किसिमको चाहिँ ऊर्जा सेक्टरमा एक किसिमको ट्रेन्ड सेट गर्नुपर्ने पनि छ, एक किसिमको एउटा चाहिँ एउटा पोजिटिभ मेसेज पनि गएको छ। अब यसलाई कन्टिन्युसन गर्नु त सबैको दायित्व पनि हुन्छ नि। त्यो भएको हुनाले अब त्यसलाई धेरै नेगेटिभ नसोचौँ।
तपाईँको जे भने पनि एउटा राजनैतिक नियुक्ति नै हो। त्यसैले अब त्यो राजनैतिक नियुक्तिलाई कन्टिन्यू गर्छ कि गर्दैन भन्ने प्रश्न त फेरि अर्को आउने नेतृत्वले आफ्नो तजबिजले मूल्याङ्कन गर्ने हो नि त।
त्यो त हो, तर अब प्रक्रिया विधि पनि त छ नि त होइन, विधिका कुराहरू पनि छन्, त्यत्तिकै फ्याक्टर निकाल्न पनि त गाह्रो छ होइन। अब आउन साथ गर्न त अब यो सिस्टमका कुराहरू पनि छन्। हुँदाहुँदै पनि मेरो चाहिँ कुरा के हो भने टिम स्पिरिटमा काम गर्नुपर्छ, सबैले टिम स्पिरिटमा काम गर्नुपर्छ। टिम भएन भने काम हुँदैन, जसले अब एउटाले मात्रै चाहेर धेरै काम हुँदैन
तपाईँले पत्रकार सम्मेलनमा यो पछिल्लो आफ्नो आरोपमाथि लागेका आरोपलाई डिफेन्स गरिरहँदाखेरि म के अरे झुन्डिन पनि तयार छु यदि म माथिको आरोप प्रमाणित भयो भने, अथवा देश छोड्न तयार छु लगायतका कुरा भन्नुभएको थियो। त्यो आवेश र उत्तेजनाको कुरा पनि थियो होला। के भन्नुभयो तपाईँले?
होइन। यो जुन किसिमको आरोप आएको छ त्यसमा हाम्रो कुनै कुनियत छैन। जुन किसिमले चाहिँ आयो बाहिर त्यो साह्रै यो चित्त दुखेको विषय हो होइन।
तपाईँ द्रवीभूत पनि हुनुभयो।
कारणले हामी अलिकति के हो भने हामी नेपाली जनतालाई लोड सेडिङ मुक्त गर्ने अभियानमा र उज्यालो नेपाल अभियानलाई सफल बनाउने अभियानमा हाम्रो टिम निरन्तर लागिरहेछौँ।
अहिले पनि निरन्तर छ। हाम्रो अहिलेको प्रयास भनेको आजको यो वेट सिजन होइन, 6 महिना त मलाई एकदमै फ्लेक्सिबल छ, मलाई 6 महिना केही पनि गर्नु।
फ्लेक्सिबल हुन्छ।
मैले अहिले किन चाहिँ गरेँ, नेक्स्ट इयरको ड्राई सिजन त अहिले देखाएको छु नि मैले, यो 4 महिना त मैले हरेक चिज देखाएको छु नि त, के के गर्नु पर्दो रहेछ भने त नेक्स्ट इयरलाई हेर्नु पऱ्यो नि, मेरो डिमान्ड कति आउँछ मैले सबै फोरकास्ट गरिसकेको छु। त्यो मात्रै होइन, हामी यो सोलरको कुराहरू, नेट मिटरिङको कुराहरू पनि हामीले लागू गरिसकेका छौँ होइन, सोलर पनि आओस्। अनि त्यसपछि हाम्रो सोलर थप करिब 90 मेगावाटको सोलर पनि चाहिँ नेक्स्ट इयरको ड्राई सिजनमा आओस् भनेर हामीले अगाडि बढाइसकेका छौँ। घर घरमा सोलर राखेर ल्याउनुहुन्छ भने हामी किनिदिन्छौँ भनेका छौँ, किनिदिन्छौँ भने नेट मिटरिङ गरिदिन्छौँ भनेका छौँ। त्यही कारणले यो अनि बगास यो जुन छ उखुको बगासबाट पनि आउँछ भने ल प्रोजेक्टहरू ल्याउनुहोस् भनेर अगाडि बढाइरहेछौँ। हाम्रो रिसोर्सेसबाट जति हुन सकिन्छ। अनि प्रोजेक्टहरू ट्रान्समिसन लाइन कतै सिद्ध्याउनु छ भने तत्काल सिद्ध्याउनु पऱ्यो त्यो प्रोजेक्ट आउने ठाउँमा, र प्रोजेक्टहरूलाई पनि आइपिपीलाई पनि तपाईँहरूलाई सिद्ध्याउनुपर्छ भने अगाडि बढ्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ भनेर अगाडि बढिरहेछौँ नि त। यो त हामीले त नेक्स्ट इयरको लागि प्लानिङ गरिरहेछौँ, किनभने त्यो जिम्मेवारी हामीलाई दिइसक्यो, यति यति ठुलो जिम्मेवारी छ, हामीले बोलिसकेका छौँ, यो बोलिसकेका छौँ लोड सेडिङ अब हुँदैन भनेर।
त्यो त जनताले दिएको हो फेरि।
अब त्यो कुरालाई चाहिँ पूर्ति गर्नलाई त हामीले धेरै काम गर्नु पऱ्यो नि। त्यही हुनाले यो 5-6 महिना त मलाई केही पनि छैन। अब जसले जे भने पनि हामी अर्को कार्तिक मङ्सिरसम्मको लागि एकदमै कम्फर्टेबल छ। तर हामीले त कन्टिन्यू यसलाई चाहिँ लोड सेडिङ नहुने अवस्थालाई त कन्टिन्यू गर्नु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले त्यो जिम्मेवारी बोधका साथ अगाडि बढेको हो। त्यो जिम्मेवारी बोधका साथ अगाडि बढ्दा बढ्दै गलत हिसाबले चाहिँ चार्ज लाग्छ भने अब मन दुख्ने, चित्त दुख्ने कुरा त भइ नै हाल्छ।
अब तपाईँ पदमै भएको मान्छेलाई त्यो प्रश्न सोध्नु कति जायज नाजायज, तर तपाईँ हाँकी पनि हुनुहुन्छ। तपाईँभन्दा अगाडिका कार्यकारी निर्देशकले त्यो प्रणालीले जे जे दिन्छ, जे जे ल्याउँछ, अहिलेकै अवस्था जस्तै तदर्थमा चलोस् भन्दाखेरि कतिसम्म चाहिँ उसले शुभलाभ पाउन सक्थ्यो होला?
अनि मैले अघि धेरै कुरा म्यानेजमेन्टको मैले कुरा गरेँ। एउटा कुरा तपाईँको इमान्दारिता पनि, इन्टेग्रिटीको पार्ट पनि छ।
अझ मैले सोझो रूपमा सोध्न खोजेको क्या, तपाईँ आउनुभन्दा अगाडि कुनै पात्रलाई लक्षित गर्न खोजे होइन, जसरी चल्थ्यो, जसले जति पैसा दिन्थ्यो ती सबै लिँदै लिँदै गर्ने हो भने करप्सन कतिसम्म गर्न सकिने पद हो यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक?
मैले त्यो सोच्ने, मैले हिसाब गर्ने विषय भएन, म त्यो हिसाब पनि गर्दिनँ। मैले गरेको भनेको संस्थाको लागि, राज्यको लागि, जनताको लागि गर्ने हो। अब त्यो ठाउँमा म आउँदै गर्दाखेरि चाहिँ 8 घन्टाको लोड सेडिङ सेड्युल त थियो। अब नेक्स्ट इयर चाहिँ 12-13 घन्टा लोड सेडिङ हुन्छ भनेर त डिक्लेयर भएकै थियो होइन, यो ड्राई सिजनमा। अब काठमाडौँमा लोड सेडिङ भएन भने के के हुन्छ भनेर पनि कुरो आएकै हो होइन। अब त्यो भएको हुनाले त्यो ठाउँमा धेरै कुरा थियो। अब तपाईँको इनर्जी, यो इनर्जी भनेको इलेक्ट्रिसिटी भनेको तपाईँले पुगे सबैलाई पुग्ने त थिएन हामीसँग, तर इलेक्ट्रिसिटी कता फ्लो गर्ने भन्ने कुरा चाहिँ तपाईँको हातमा थियो। तपाईँले कता फ्लो गर्ने त होइन, तपाईँको प्रायोरिटी को थियो त होइन, ग्राहकको प्रायोरिटी कुन चाहिँ हो त, तपाईँको डोमेस्टिक ग्राहक हो कि तपाईँको इन्डस्ट्रियल ग्राहक हो कि अथवा कतै हो कि होइन।
मैले सोध्न खोजेको के भने नि, जस्तो यदि तपाईँले अथवा तपाईँहरू मिलेर करप्सन नै गर्नुभयो, एलइडी प्रकरणमा केही करोड नै खानु भएको हो भन्ने आरोप लगाइन्थ्यो भने त त्योभन्दा अगाडि यो लोड सेडिङ 8 घन्टा 10 घन्टा यत्तिकै छोडिदिए भए त्योभन्दा ठुलो शुभ लाभ त त्यसरी नै हुन्थ्यो नि, यसबाट किन गर्नु पर्थ्यो र भन्न खोजेको कि?
होइन, अब होइन, योभन्दा अगाडि कसैले अब 24 घन्टा पाइरहेको पनि थिए, जनता 12-14 घन्टा लोड सेडिङमा हुँदा पनि कुनै इन्डस्ट्रीले 24 घन्टा पनि पाएका थिए त होइन। तर के हो भने त्यसलाई त्यो हिसाबले इन्टरप्रिटेसन नगरिकन अब यसलाई अलिकति मैले सधैँ भन्ने गरेको छु, ब्याक ट्र्याकमा जानुभन्दा, पछाडि फर्केर हेर्नुभन्दा हामी कसरी अगाडि बढौँ भन्ने हिसाबले मात्रै अगाडि बढौँ भन्ने हो र होइन।
यो त तपाईँको महानता हो नि।
त्यो भएको हुनाले हामी अहिले हाम्रो जुन टिमले गरिरहेछ त्यही लाइनमा हामी अगाडि बढ्छौँ। त्यो भएको हुनाले यो करप्सन गरे भए कति कमाइन्थ्यो भन्ने कुरा त अब त्यो अब प्राधिकरण यति ठुलो छ कि अब तपाईँको त्यहाँ धेरै कुरा छन्। तपाईँको अब हामी जुन इन्डस्ट्रियल ग्रोथको कुरा गरिरहेछौँ, इन्डस्ट्रीलाई चाहिँ पुगेको छैन, अहिले पनि पुगेको छैन। इलेक्ट्रिसिटी हामीले पिकमा काटिरहेछौँ होइन, 4-5-4 घन्टा कतै अलिकति त्यो पनि बढी पनि छ र क्वालिटीको सप्लाई पनि दिन सकेका छौँ। तर अब इन्डस्ट्रीले अहिले पनि अहिले पनि तत्कालै इन्डस्ट्रीलाई हामीले दिन सक्ने हो भने हामी 200 मेगावाटको इन्डस्ट्रीलाई थप इन्डस्ट्री आउनेवाला छ, इन्डस्ट्रियल ग्रोथ यति बढ्नेवाला छ। त्यही भएर त्यो इनर्जीलाई, इन्डस्ट्रीलाई कमिटेड इनर्जी कसरी दिन सकिन्छ भनेर हामी थप गृह कार्यमा छौँ। त्यही अन्तर्गत पनि यो लिड ल्याम्पहरू, यो इनर्जी एफिसियन्सी आएको हो। अलिकति यताबाट बचाउन सक्यो भने उहाँलाई इन्डस्ट्रीलाई बढाउन सकिन्छ नि।
हस्, तपाईँको अभियानले अथवा तपाईँ हाम्रो अभियानले अझ, किनभने यो एकजना कुलमान घिसिङको अथवा पात्रको भन्दा पनि यो उज्यालो नेपालको अभियान दीर्घकालीन हुन सकोस्। समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.